In this video, we are going to discuss regarding Guillain-Barré syndrome, GBS। यो के हो भने एउटा heterogeneous group of disease, immunomediated condition हो, डिजिज हो। यसमा के हुन्छ कि यसको हालमार्क हेऱ्यो भने जिबिएसको एक्युट प्यारालाइसिस हुन्छ involving over a day or week। मतलब एक्युट प्यारालाइसिस हाम्रो के हुन्छ, बढ्दै जान्छ, बढ्दै जान्छ over a day or weakness। त्यसपछि हाम्रो लस अफ टेन्डन रिफ्लेक्सहरू हुन्छ। यसमा हाम्रो loss of tendon reflex। Myasthenia ग्रेभिसमा के हुन्छ कि त्यहाँ रिफ्लेक्स हाम्रो प्रिजर्भ हुन्छ, तर यसमा के हुन्छ कि लस अफ टेन्डन रिफ्लेक्स हुन्छ। त्यसपछि हेऱ्यो भने एसोसिएटेड सिम्टम, एसोसिएटेड विथ के हुन्छ, यो क्याम्पाइलोब्याक्टर जेजुनीसँग हाम्रो जेजुनीको इन्फेक्सनसँग यो हाम्रो एसोसिएटेड हुन्छ। अब मोस्ट कमन टाइप यसको हेऱ्यो भने एक्युट इन्फ्लामेटरी डिमाइलिनेटिङ पोलिन्युरोप्याथी हुन्छ, एआइडिपी। के हुन्छ यसमा most common acute inflammatory demyelinating polyneuropathy, धेरै नर्भहरू इन्भल्भ हुन्छ यसमा। अब यसको इपिडेमियोलोजी हेऱ्यो भने 1 to 2 case per 10,000, per 1 lakh, per 1 lakh हो। एन्ड त्यसपछि हाम्रो हेऱ्यो के हुन्छ, male are more affected than the female। के हुन्छ यसमा, मेल मोर देन फिमेल हो। त्यसपछि हेऱ्यो भने यसको इटियोलोजी हेऱ्यो भने रेस्पिरेटरी अनि ग्यास्ट्रो इन्टेस्टाइनल इन्फेक्सन हुन्छ, कसको, क्याम्पाइलोब्याक्टर जेजुनीको। अनि क्याम्पाइलोब्याक्टर जेजुनीको इन्फेक्सन भएपछि हाम्रो के हुन्छ कि पेसेन्टमा एब्डोमिनल क्र्याम्प्स हुन्छ, वाटरी ब्लडी डायरिया हुन्छ, अरू हाम्रो इन्फ्लुएन्जाले गर्दा इन्फ्लुएन्जा हुनसक्छ, कफ अर फिभर। त्यसपछि हाम्रो भ्याक्सिन एसोसिएटेड पनि हुनसक्छ। भ्याक्सिनमा के हुन्छ, इन्फ्लुएन्जा भ्याक्सिन लिएछ भने confer of GBS risk less than 1 per person, 1 per million हुनसक्छ, लेस देन। त्यसपछि हाम्रो के हुन्छ, older type of the rabies vaccine छ भने त्यो केसमा हाम्रो जिबिएस हुनसक्छ, जिबिएस, गुलियन ब्यार सिन्ड्रोम। अब क्याम्पाइलोब्याक्टर जेजुनी के हो, यसले के गर्छ कि एन्टिसिडेन्ट इन्फेक्सन गराउँछ। अब क्याम्पाइलोब्याक्टर जेजुनी जुन छ नि, यसको इन्फेक्सन भएपछि जिबिएस हाम्रो प्रोसिड हुन 1 to 3 weeks लाग्छ। अनि अर्को भनेको ग्यास्ट्रोइन्टेराइटिस हाम्रो हुनसक्छ, जुन ट्रिगर बाई इम्युन रेस्पोन्स। अब क्याम्पाइलोब्याक्टर जेजुनीले गर्दाखेरि हाम्रो के हुन्छ कि ग्यास्ट्रोइन्टेराइटिस हुन्छ। ग्यास्ट्रोइन्टेराइटिस के हुन्छ कि इम्युन रेस्पोन्स, इम्युन ट्रिगर हुन्छ। इम्युन ट्रिगर भएपछि यसको अगेन्स्टमा के हुन्छ, एन्टिबडी बन्छ। अब के भन्छ कि यो एन्टिबडी जो छ नि, अब मोलिकुलर मिमिक्री गर्छ कि चाहिँ ब्याक्टेरियल लिपोओलिगोसेकेराइड जुन छ नि, त्यो केसँग रिसेम्बल गर्छ भने हाम्रो ग्याङ्ग्लियोसाइड्स, पेरिफेरल नर्भको जुन हुन्छ नि, GM1, GD1A, GQ1B, यिनीहरूसँग के गर्छ, मिमिक गर्छ। मतलब यो के हुन्छ कि लिपोपोलिसेकेराइड जुन ब्याक्टेरियाको छ नि, त्यो सेम टु सेम के हुन्छ, यससँग यस्तो देखिन्छ, पेरिफेरल नर्भको हाम्रो यो ग्याङ्ग्लियोसाइड जस्तै देखिन्छ, रिसेम्बल गर्छ। अनि यसले गर्दाखेरि के हुन्छ, जुन हाम्रो एन्टिबडी बनाएको थियो नि, यो एन्टिबडी आएर यहाँ एट्याक गर्छ। अब यो जुन हाम्रो छ नि, यो पेरिफेरल नर्भमा आएर एट्याक गर्छ, जसले गर्दाखेरि डिमाइलिनेसन हुन्छ, इन्फ्लामेसन हुन्छ त्यहाँ। Immune system mistakenly attack the nerve, यो नर्भमा एट्याक गर्छ। त्यसपछि हेऱ्यो भने अटोइम्युन एट्याक हुन्छ, जुन चाहिँ production of the anti gangliosidic antibody भन्छ त्यसको अगेन्स्टमा। अनि त्यसले गर्दाखेरि के हुन्छ, activation complement system activation हुन्छ, complement C5 to C5b2, complement C9। त्यसपछि यो कम्प्लिमेन्ट सिस्टम एक्टिभेसन हुन्छ, जसले गर्दाखेरि नर्भ मेम्ब्रेन ड्यामेज हुन्छ। अब नर्भ मेम्ब्रेन ड्यामेज भएपछि के हुन्छ कि अनि नर्भमा ड्यामेज भयो, जसमा डिमाइलिनेसन भयो। अर्को भनेको के हुन्छ कि हाम्रो टार्गेट नोड, यसले केले टार्गेट गर्छ, टार्गेट्स नोड अफ ऱ्यानभियरलाई गर्छ, एक्जोनल भेरिएन्टलाई गर्छ। अर स्वान सेललाई के हुन्छ, स्वान एक्जोनल भेरिएन्ट भनेको हाम्रो नोड अफ ऱ्यानभियरमा हुन्छ, तर हाम्रो स्वान सेलमा के हुन्छ, डिमाइलिनेटिङ भेरिएन्ट देखिन्छ यसको। अब क्लिनिकल आउटकम हेऱ्यो भने के हुन्छ कि डिमाइलिनेसन अर एक्जोनल डिजेनेरेसन भयो। एक्जोनल भनेको हाम्रो केमा ऱ्यानभियर, नोड अफ ऱ्यानभियरमा हुन्छ, तर डिमाइलिनेसन भनेको हाम्रो के हुन्छ कि स्वान सेलमा। अब यो नोड अफ ऱ्यानभियरमा के हुन्छ कि कन्डक्सन जुन हुन्छ नि, ऱ्यापिड कन्डक्सन हुन्छ। अब त्यो ऱ्यापिड कन्डक्सन नभएर स्लो कन्डक्सनतिर जानु भयो। अब त्यसपछि हेऱ्यो भने लिड टु सिमेट्रिकल विकनेस। अब के हुन्छ कि हाम्रो क्लिनिकल आउटकममा lead to the symmetrical weakness, symmetrical weakness भयो बडीमा। त्यसपछि हाम्रो के हुन्छ, अरिफ्लेक्सिया हुन्छ। त्यसपछि हाम्रो सेन्सरी इन्भल्भमेन्ट पनि हुनसक्छ। अब रिकभरी के हुन्छ कि depend on the extent of axonal injury, कतिको इन्जुरी इन्भल्भ छ त्यसमा डिपेन्ड गर्छ कि हाम्रो रिकभर हुन्छ कि हुँदैन। हाम्रो के हुन्छ, गट पेयर प्याचेज हुन्छ, जसमा हाम्रो CD4 T cell हुन्छ, टी सेल रिसेप्टर हुन्छ। अब जसमा हाम्रो एमएचसी क्लास 2 हाम्रो आएर बाइन्ड गर्छ, एन्टिजेन प्रेजेन्टिङ सेल भयो हाम्रो। अनि यसमा हाम्रो बी सेलले प्रोलिफरेट गर्छ आइजिजी। अनि यो आइजिजी जुन छ नि, त्यो के को एगेन्स्टमा, प्लाज्मा सेल भन्छ। यो प्लाज्मा सेलहरू पनि हाम्रो बी सेलहरू यो रिजनल लिम्फ नोड सर्कुलेसनमा जान्छ। त्यसपछि हाम्रो यो जुन छ नि एन्टिबडी आइजिजी। यो आइजिजी के गर्छ कि हाम्रो peripheral nerve root or root ganglion जुन छ नि, त्यसमा आएर एट्याक गर्छ, त्यसको मेम्ब्रेनमा आएर एट्याक गर्छ। स्वान प्लाज्मा भयो, माइलिन भयो। अब यो ब्लड नर्भ ब्यारियरबाट पास भएर हाम्रो यहाँ आएर एट्याक गर्छ। अनि यहाँबाट हाम्रो के डिमाइलिनेसन हुन्छ। Ganglioside GM1, GD1B and GQ1B, this यिनीहरूमा आएर एट्याक गर्छ। अनि आएर एट्याक गर्छ, इन्फ्लामेसन हुन्छ, डिजेनेरेसन हुन थाल्छ। अब यिनीहरूको जिबिएसको सब टाइप हेऱ्यो भने के के हुनसक्छ? एउटा भनेको हाम्रो एक्युट इन्फ्लामेटरी डिमाइलिनेटिङ पोलिन्युरोप्याथी हुन्छ, एआइडिपी। अर्को भनेको हाम्रो के हुन्छ कि एक्युट मोटर एक्जोनल न्युरोप्याथी हुन्छ। त्यसपछि हाम्रो के हुन्छ? Acute motor sensory axonal neuropathy हुन्छ। त्यसपछि हाम्रो मिलियर फिसर सिन्ड्रोम हुन्छ। अब यो मिलियर फिसर सिन्ड्रोम छ नि, त्यसमा हाम्रो मिक्स टाइप हुन्छ। दुइटै के हुन्छ कि एक्जोनल एन्ड डिमाइलिनेटिङ हाम्रो दुइटै मिक्स हुन्छ यसमा हाम्रो। अरू भनेको हाम्रो एउटा अरू भनेको सिङ्गल सिङ्गल हो। जस्तै एक्युट इन्फ्लामेटरी डिमाइलिनेटिङ पोलिन्युरोप्याथी छ, जसमा डिमाइलिनेसन हुन्छ, डिमाइलिनेसन हुन्छ, नेटिङ हुन्छ। त्यसपछि हाम्रो एक्युट मोटर एक्जोनल न्युरोप्याथी छ, एक्जोनल हुन्छ। त्यसपछि एक्युट मोटर सेन्सरी न्युरोप्याथी जुन छ नि, अम्सान, एएमएसएन, यो चाहिँ एक्जोनल हुन्छ। तर यो जुन म्युलर फिसर जुन छ नि, त्यो चाहिँ एक्जोनल अर के हुन्छ कि एक्जोनल अर डिमाइलिनेटिङ मिक्स हुनसक्छ। अब यसको फिचर हेऱ्यो भने हाम्रो एक्युट इन्फ्लामेटरी डिमाइलिनेटिङ पोलिन्युरोप्याथीको यसमा अडल्ट एफेक्टेड हुन्छन्, जुन चाहिँ more than children, 90% of the cases western and recovery rapid यसमा हुन्छ, रिकभरी छिटो हुन्छ। अनि एन्टी GM1 antibody हाम्रो लेस देन 50%मा पाउँछ। त्यसपछि हाम्रो यो यसको पछाडिको प्याथोलोजी हेऱ्यो भने फर्स्ट एट्याक स्वान सेल गर्छ सर्फेसमा, त्यसपछि वाइड स्प्रेड माइलिन ड्यामेज गर्छ, त्यसपछि म्याक्रोफेज एक्टिभेसन हुन्छ, लिम्फोसाइटिक इन्फिल्ट्रेसन हुन्छ, अनि भेराइटी के हुन्छ, भेरिएबल सेकेन्डरी एक्जोनल चेन्ज देखिन्छ। यो एक्युट मोटर एक्जोनल न्युरोप्याथी हेऱ्यो भने यसमा के हुन्छ कि यसमा children and young अडल्टमा हुन्छ, त्यो दुइटैमा हुन्छ। त्यसपछि प्रिभ्यालेन्ट यस चाइना एन्ड मेक्सिकोमा आउने हो यो। अनि के हुन्छ कि यो रिजनल के हुन्छ कि यो सिजनल हुन्छ, मेबी सिजनल हुन्छ यो हाम्रो। त्यसपछि यो ऱ्यापिड यसको प्रोग्रेसन हुन्छ, रिकभरी ऱ्यापिड हुन्छ, सो ऱ्यापिड प्रोग्रेसन हुन्छ। यसमा हाम्रो GD1 antibody देखिन्छ, यो एक्जोनल टाइप हो। यसमा फर्स्टमा के हुन्छ कि एट्याक गर्छ नोड बियरमा, माइक्रोफेज एक्टिभेसन हुन्छ, फ्यु लिम्फोसाइट आउँछ, फ्रिक्वेन्टली के हुन्छ, frequent peri axonal macrophage extent of the axonal damage variable हुन्छ यसमा, हाइली भेरिएबल त्यसपछि हाम्रो आउँछ यो फिसर, मुलर फिसर जुन छ नि, Miller Fisher syndrome. Miller Fisher सिन्ड्रोममा हुन्छ चाहिँ के अडल्ट एन्ड चिल्ड्रेन अप्थाल्मोप्लेजिया प्रेजेन्ट हुन्छ यसमा, एट्याक्जिया एन्ड अरेफ्लेक्सिया हुन्छ यसमा, GQ1B antibody present हुन्छ। यो चाहिँ मिक्स भयो हाम्रो। यसमा फ्यु केस इक्जामिन गरिन्छ, त्यसमा एसेम्बल विथ एआइडिपी पनि हुनसक्छ। क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने पेसेन्टको के के हुनसक्छ त? क्लिनिकल फिचरमा डिस्टल अरेफ्लेक्सिया हुनसक्छ, अर्लिएस्ट मेनिफेस्टेसन हो। त्यसपछि हाम्रो फ्लासिड पाराप्लेजिया हुनसक्छ, फ्लासिड पाराप्लेजिया हुन्छ। त्यसपछि ट्रङ्कल पारालाइसिस हुन्छ, क्वाड्रिप्लेजिया हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, रेस्पिरेटरी मसल प्यारालाइसिस, त्यसपछि neck floppiness and facial diplegia हुन्छ। त्यसपछि बल्बर पाल्सी हुनसक्छ क्रेनियल नर्भ 9, 10 एन्ड 12को। त्यसपछि अटोनोमिक इन्सफिसियन्सी, मतलब के जेनरलाइज डिअटोनोमिक रेगुलेसन हुन्छ यसमा हाम्रो। त्यसपछि हाम्रो सेन्सरीमा हेऱ्यो भने के हुन्छ कि acroparesthesia or tingling sensation or numbness in the extremity हुन्छ। त्यसपछि investigation and other part in।